एक सहरको रेल स्टेसनमा एक भिखारी बस्ने गर्थ्यो। ऊ त्यहाँ आउने जाने रेलगाडीका यात्रुहरूसँग भिख मागेर पेट पाल्थ्यो। एक दिन ऊ भिख माग्दै हिँडिरहेको बेला सुट बुट लगाएको अग्लो मानिस त्यहाँ उभिएको देख्यो। भिखारीले सोच्यो, यो त निकै धनी देखिन्छ, यससँग भिख मागे भने पक्का राम्रै पैसा पाउनेछु। त्यसपछि उसले त्यस मानिससँग भिख माग्न थाल्यो। भिखारीलाई देखेर अग्लो मानिसले भन्यो, तिमी सधैँ मागिरहन्छौ, के तिमीले कहिल्यै कसैलाई केही दिएको छौ? भिखारीले उत्तर दियो, साहेब, म त भिखारी हुँ, सधैँ अरूसँग माग्ने गर्छु। मेरो क्षमता कहाँ छ र कसैलाई केही दिन सकु? त्यसपछि त्यो मानिसले भन्यो, जब तिमी कसैलाई केही पनि दिन सक्दैनौ भने माग्ने अधिकार पनि तिमीलाई छैन। म व्यापारी हुँ, लेनदेनमै विश्वास गर्छु। यदि तिमीले मलाई केही दिन सक्छौ भने मात्र म तिमीलाई केही दिन सक्छु। यो भन्दै त्यो मानिस रेल चढेर त्यहाँबाट गयो। त्यस मानिसका कुरा भिखारीको मनमा गहिरो गरी बस्यो। ऊ सोच्न थाल्यो, सायद मैले भिख माग्दा धेरै पैसा नपाउनुको कारण यही नै हो। म अरूलाई केही दिन सक्दिनँ, तर म त भिखारी हुँ, मसँग त दिन सक्ने केही छैन। के म सधैँ मागिरहने मात्र हो त? धेरै सोचविचारपछि उसले निर्णय गर्यो कि अबदेखि जसले उसलाई भिख दिन्छ उसलाई बदला स्वरूप ऊ पनि केही दिनेछ। तर उसको मनमा अर्को प्रश्न आयो, म त भिखारी हुँ, मसँग के छ र अरूलाई दिन सकु? यही सोचले ऊ 2 दिनसम्म अलमल्ल पर्यो। तेस्रो दिन स्टेसन नजिक बस्दा पनि उसको मनमा यही प्रश्न घुमिरहेको थियो, म अरूलाई के दिन सक्छु? स्टेसनको वरिपरि बोट बिरुवाहरूमा फुलेका केही फुलमा भिखारीको नजर पर्यो। उसले सोच्यो, किन न म पनि भिख दिने मानिसलाई बदला स्वरूप फुल दिउँ। यो विचार उसलाई निकै मन पर्यो। उसले तुरुन्तै केही फुल तोड्यो र भिख माग्न रेलभित्र पस्यो। अब जब कसैले उसलाई भिख दिन्थ्यो, ऊ पनि खुसी हुँदै ती मानिसहरूलाई फुल दिन्थ्यो। मानिसहरूले फुल खुसी साथ लिएर आफ्नो साथमा राख्थे। भिखारी अब हरेक दिन फुल टिप्थ्यो र भिखको सट्टा ती फुलहरू बाँड्थ्यो। केही दिनमै उसले अनुभव गर्यो कि पहिलेभन्दा धेरै मानिसहरूले उसलाई भिख दिन थालेका छन्। ऊ स्टेसन नजिकैका सबै फुल तोडेर ल्याउँथ्यो। जबसम्म फुल रहन्थे उसलाई धेरै भिख मिल्थ्यो, तर फुल सकिएपछि भिख पनि पाउँदैनथ्यो। यसरी दिनदिनै यही क्रम दोहोरिन थाल्यो। एक दिन ऊ भिख माग्दै थियो। अचानक उसले देख्यो, उही अग्लो मानिस रेलभित्र बसेको थियो, जसको शब्दले उसलाई फुल दिने प्रेरणा मिलेको थियो। भिखारी तुरुन्तै उसतर्फ गएर भन्यो, आज मसँग तपाईँलाई दिने फुल छन्। तपाईँले मलाई भिख दिनुभयो भने म तपाईँलाई यी फुल दिनेछु। अग्लो मानिसले उसलाई केही पैसा दियो र भिखारीले उसलाई फुल दियो। त्यो मानिसले मुस्कुराउँदै भन्यो, वाह, आज तिमी पनि म जस्तै व्यापारी भयौ। यसो भन्दै ऊ आफ्नो स्टेसनमा ओर्लियो। फेरि पनि त्यो मानिसका कुरा भिखारीको मनमा गहिरो गरी बस्न पुगे। ऊ बारम्बार त्यसको बारेमा सोचेर खुसी हुन्थ्यो। उसका आँखामा नयाँ चमक देखिन थाल्यो। अब उसलाई लाग्न थाल्यो, उसले सफलता प्राप्त गर्ने चाबी आफ्नै हातमा समातेको छ। उसलाई लाग्यो कि अब उसले आफ्नो जीवन बदल्ने चाबी पाएको छ। ऊ तुरुन्तै रेलबाट तल झर्यो र उत्साहित हुँदै आकाशतर्फ हेरेर ठुलो आवाजमा चिच्यायो, म भिखारी होइन, म व्यापारी हुँ। म पनि धनी बन्न सक्छु। वरिपरिका मानिसहरूले उसलाई हेरेर सोचे, सायद यो भिखारी पागल भयो। तर भोलिपल्टदेखि त्यो भिखारी त्यो स्टेसनमा कहिल्यै देखिएन। 6 महिनापछि त्यही स्टेसनमा दुईजना सुट बुट लगाएका मानिसहरू रेल यात्रामा थिए। दुवैजना एकअर्कासँग भेटिएर हात मिलाए। त्यसमध्ये एकले सोधे, के तपाईँले मलाई चिन्नुभयो? अर्को मानिसले जवाब दियो, नाइ, मेरो हिसाबले हामी पहिलो पटक भेटिरहेका छौँ। पहिलो मानिसले मुस्कुराउँदै भन्यो, होइन, हामी पहिलो पटक होइन, तेस्रो पटक भेटिरहेका छौँ। अर्को मानिसले अचम्म मान्दै भन्यो, मलाई त यादै छैन, हामी पहिले दुई पटक कहिले भेटेका थियौँ। त्यसपछि पहिलो मानिसले फेरि मुस्कुराउँदै भन्यो, हामी पहिले पनि दुई पटक यही रेलमा भेटेका थियौँ। म उही भिखारी हुँ जसलाई तपाईँले पहिलो भेटमा जीवनमा के गर्नुपर्छ भनेर सिकाउनु भयो र दोस्रो भेटमा म वास्तवमा को हुँ भनेर सम्झाउनु भयो। त्यो मानिस मुस्कुराएर अचम्म हुँदै भन्यो, ओहो, अब याद आयो, तपाईँ नै उही भिखारी हुनुहुन्छ जसलाई मैले पहिलो पटक भिख दिन अस्वीकार गरेको थिएँ र दोस्रो पटक तपाईँसँग फुल किनेको थिएँ। तर आज यो सुट बुटमा तपाईँ कहाँ जाँदै हुनुहुन्छ र आजकल के गर्दै हुनुहुन्छ? त्यसपछि पहिलो मानिसले उत्तर दियो, हो, म नै उही भिखारी हुँ, तर आज म फुलको ठुलो व्यापारी बनेको छु। यही व्यापारकै कामले म अर्को सहर जाँदैछु। केही समय रोकिएर उसले फेरि भन्यो, तपाईँले मलाई पहिलो भेटमा प्रकृतिको त्यो नियम सिकाउनुभयो। हामीलाई तब मात्र केही प्राप्त हुन्छ जब हामी अरूलाई केही दिन सक्छौँ। लेनदेनको त्यो नियम वास्तवमै जीवन बदल्ने शक्ति हो। मैले यो नियमले काम गर्छ भन्ने कुरा राम्ररी अनुभव गरेँ, तर म सधैँ आफूलाई भिखारी मात्र ठानिरहेँ। त्यसभन्दा माथि उठेर कहिल्यै सोचिनँ। जब तपाईँसँग दोस्रो भेट भयो तब तपाईँले मलाई भन्नुभयो कि म अब व्यापारी भइसकेको छु। त्यसपछि मात्र मैले बुझेँ, म वास्तवमा भिखारी होइन, व्यापारी बनेको छु। मलाई थाहा भयो कि मानिसहरूले मलाई धेरै भिख किन दिएका थिए भनेर। उनीहरूले मलाई भिख दिएको होइनन्, बरु फुलहरूको मूल्य तिरेका थिए। सबैले मेरो फुल खरिद गरेका थिए, किनकि त्यस्तो सस्तो फुल अरू कतै पाउँदैनथे। मानिसहरूको नजरमा म सानो व्यापारी थिएँ, तर आफ्नै नजरमा म अझै भिखारी नै थिएँ। तपाईँले सम्झाउनुभयो, त्यसपछि मात्र मैले बुझेँ कि म सानो व्यापारी हुँ। मैले रेलभित्र फुल बाँडेर कमाएका पैसाले धेरै फुल किने र फुलहरूको व्यापारी बने। यहाँका मानिसहरूलाई फुल अत्यन्तै मनपर्छ र उनीहरूको यही रुचिले आज मलाई ठुलो व्यापारी बनाइदिएको छ। दुवै व्यापारीहरू खुसी भएर स्टेसन आइपुगेपछि सँगै ओर्लिए। उनीहरू आफ्नो आफ्नो व्यापारबारे कुरा गर्दै अघि बढे। साथीहरू, यस कथाबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। कथामा अग्लो व्यापारीले देऊ र पाऊ भन्ने नियम राम्ररी बुझेको थियो। संसारमा सबै महान व्यापारीहरूले यही जीवनको नियम अपनाएर सफलता पाएका छन्। यही सूत्र उसले भिखारीलाई पनि सिकायो। भिखारीले प्रकृतिको यो नियमलाई आत्मसात गर्यो र यसको प्रभाव तुरुन्तै उसको जीवनमा देखिन थाल्यो। उसले आफ्नो सोच बदल्यो र उसको जीवन पनि बदलियो। यस कथाले हामीलाई बताउँछ, यदि हामीले आफ्नो सोच बदल्यौँ भने जे पनि हासिल गर्न सक्छौँ। तर यदि सधैँ आफूलाई सानो ठान्यौँ भने हामी सानो नै रहन्छौँ। ठुलो बन्नका लागि सोच ठुलो हुनुपर्छ र आत्मसम्मान जागृत गर्नुपर्छ। सफलता वास्तवमा हाम्रो सोचमै लुकेको हुन्छ। जब सोच ठुलो हुन्छ तब जीवन पनि सकारात्मकका शिखरमा पुग्छ। प्रिय साथीहरू, तपाईहरूलाई आजको यो हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई हाम्रो यो भिडियो मन पर्यो भने आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला। साथीहरू, यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।